नमस्कार, नेपाल टाइम्सको मर्निङ न्यूज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। बलात्कारी ठहर गरेका क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद सजाय तोक्यो। 3 लाख रुपैयाँ जरिवाना र पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति भराउन इजलासको आदेश। काठमाडौँ जिल्ला अदालतले बलात्कार आरोपमा दोषी ठहर गरेका क्रिकेटर सन्दीप लामिछाने उच्च अदालत जाने। लामिछाने आफैले पनि आफू निर्दोष रहेको दलिल पेश गरिरहेकाले न्यायको माग गर्दै उच्च अदालत जाने अधिकार आफूहरूलाई सुरक्षित रहेको अधिवक्ता सरोज कृष्ण घिमिरेको तर्क। अनुयायी बेपत्ता, बलात्कार आरोप लागेका रामबहादुर बमजनलाई जिल्ला अदालत सर्लाहीमा हाजिर गराइयो। बमजनको घरबाट 16 देशका मुद्रा करिब 3.5 करोड नेपाली रुपैयाँ बरामद गरेको सीआईबीको दावी। पैसा, मोबाइल, ट्याब्लेट लगायत पनि बरामद। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएका सम्झौता खुला राख्न सरकारलाई कुनै आपत्ति नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। भारतीय दूतावासले सिधै 20 करोड खर्च गर्न पाउने प्रकृतिका सम्झौता भारतसँग मात्रै नभई अन्य देशहरूसँग पनि हुँदै आएको दावी। पञ्चेश्वर परियोजनाको डीपीआर फाइनल हुने अन्तिम चरणमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। पञ्चेश्वरमा छिट्टै ब्रेक थ्रु हुन लागेको भन्दै परियोजनाले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्ने विश्वास। सन्धि ऐनले किटान गरे अनुसारका नेपाल पक्ष राष्ट्र पक्ष भई गरेका सन्धि सम्झौताहरूको सम्पूर्ण विवरण उपलब्ध गराउन सरकारलाई कानून समितिको निर्देशन। सम्झौताको पूर्ण रूपमा 7 दिनभित्र उपलब्ध गराउन आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहालले युगाण्डा भ्रमण गर्ने। युगाण्डाको राजधानी कम्पालामा माघ 5-6 मा आयोजना हुने असंलग्न आन्दोलनका विजयी राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिने। भूकम्पबाट प्रभावितहरूका लागि प्रधानमन्त्री दैविक सहायता कोषबाट विपद व्यवस्थापन कोषमा 2 अर्ब उपलब्ध गराउने। सरकारले ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौता नतिर्ने उद्योगहरूमा लाइन जोड्ने निर्णय गरे पनि नजोडिएको उद्योगीहरूको भनाई। मौखिक निर्देशन मात्रै भएका कारण बिजुली नजोडिएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहको भनाई। कोशी प्रदेशसभाको चालु चौथो अधिवेशन अन्त्य। मंगलबार सभामुखको निर्वाचनपछि बुधबार राति 12 बजेबाट अधिवेशन अन्त्यको घोषणा। सरकारको सिफारिस लगत्तै प्रदेश प्रमुख खापुङले अधिवेशन अन्त्य भएको सूचना जारी गरे। सुदूरपश्चिम प्रदेशसभाका विषयगत समितिले एक वर्षभन्दा बढी समयपछि सभापति पाए। 4 समितिका लागि चयन भएका चारैजना सभापतिद्वारा आजै पद तथा गोपनीयताको शपथ ग्रहण। माओवादी केन्द्रले भने सभापति दिन सर्वसम्मतिमा विशेष अधिकार समिति थप गर्ने सहमति। सुर्तीजन्य पदार्थको बेचबिखनमा रोक लगाउने विराटनगर महानगरपालिकाको निर्णय विरुद्ध उच्च अदालत विराटनगरद्वारा अन्तरिम आदेश जारी। ऐन विपरीत हुनेमा बाहेक सुर्तीजन्य पदार्थ गैर कानूनी रूपमा जफत नगर्न नगराउन आग्रह। भूकम्पबाट प्रभावित जाजरकोटमा सरकारले सञ्चालन गरेको दादुरा र रुबेला तथा टाइफाइड विरुद्धको खोप कार्यक्रममा 1,40,891 जनाले खोप लगाए। दादुरा रुबेला खोप 99% र टाइफाइड 88% खोपको पहुँच पुगेको उल्लेख। यो वर्षको एसईई चैत पहिलो हप्ता सञ्चालन हुने। माघको पहिलो हप्ता रुटिन निकाल्ने तयारी। संसदमा छलफलको क्रममा रहेको विद्यालय शिक्षा विधेयकमा भएको एसईई सम्बन्धी व्यवस्था अहिले लागू नहुने भन्दै अन्यलमा नपर्न विद्यार्थीहरूलाई आग्रह। जबरजस्ती करणी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भई फरार रहेका खोटाङ हलेसी तुवाचुङ नगरपालिका 7 घर भएका 19 वर्षीय किरण राई पक्राउ। एनसीबी दोहाको समन्वयमा कतारमा पक्राउ परेका राईलाई सम्बन्धित मुद्दामा कारवाही गर्न बुधबार नेपाल ल्याइयो। काठमाडौँ महानगरपालिकाको नगरसभा स्थगित। प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी मुछिएको घटनालाई लिएर नगरसभामा विरोध हुने भएपछि महानगरपालिकाले नगरसभा नै स्थगित गरेको केही वडाध्यक्षहरूको भनाई। पटक पटक दुर्घटनामा परेको नेपालको यति एयरलाइन्स सन् 2024मा विश्वकै खराब विमानको सूचीमा पर्यो। नेपालको औसतभन्दा माथिको हवाई सुरक्षा भए पनि नेपालको जटिल भू बनोटदेखि यति एयरलाइन्सको घातक दुर्घटनाका इतिहासले गर्दा चढ्न नहुने टिकरन्युज.को द्वारा व्याख्या। कागजपत्र नभएका र अवैध रूपमा सञ्चालनमा रहेको भन्दै 5वटा ई रिक्सालाई एस्काभेटर लगाएर नष्ट गरेको नेपालगञ्ज उपमहानगरपालिकाको भनाई। हालसम्म नगर प्रहरीले 631 ई रिक्सालाई नियन्त्रणमा लिएकोमा 555वटालाई दर्ता गर्ने शर्तमा छाडियो। अझै 71वटा प्रहरी नियन्त्रणमा। सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने सरकारको तयारी। मंगलबार संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को व्यवस्था अनुसारको विषयगत समितिको बैठकमा उक्त घोषणा गर्ने छलफल भएको कृषि मन्त्रालयको भनाई। विश्व अर्थतन्त्रको औसत विस्तारको तुलनामा नेपाली अर्थतन्त्रको विस्तार सन्तोषजनक रहेको विश्व ब्याङ्कको प्रक्षेपण। आगामी आर्थिक वर्ष नेपालको अर्थतन्त्र 5% विस्तार हुने प्रक्षेपण। सन् 2024मा विश्वको औसत आर्थिक वृद्धि दर 2.4% रहने। रूपन्देहीमा निजी क्षेत्रको लगानीमा निर्माणाधीन पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला फागुनको दोस्रो हप्तासम्ममा तयार हुने नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य शक्ति गौचनको भनाई। यो रंगशालाबाट नेपाली क्रिकेटमा केही योगदान दिन चाहेको धारणा।
नेपाल क्रिकेट संघको जनरल म्यानेजर जीएम नियुक्तिमा त्रुटि भन्दै अदालत जाने अर्का प्रतिस्पर्धी नवराज कोइरालाको चेतावनी। क्षमतावान व्यक्तिलाई समेत पहिलो चरणबाट हटाएर त्यही संस्थामा आबद्ध व्यक्तिलाई नै जीएम बनाइएकोमा प्रश्न। साबिक विजेता सशस्त्र प्रहरी बलको एपीएफ र नेपाल पुलिस क्लब सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा। प्रतियोगिताको फाइनल आज बिहिबार दिउँसो 1 बजेबाट सुरु हुँदै। सन् 2021 पछि पहिलो पटक भइरहेको अमेरिकासँगको सैन्य वार्तामा चीनले आफूले ताइवानको विषयमा कहिल्यै पनि सम्झौता नगर्ने स्पष्ट अडान राख्यो। ताइवानमा चुनाव हुनु केही दिन अघि भएको वार्तामा चीनले लिएको अडानलाई अर्थपूर्ण रूपमा हेरिँदै। टर्कीको राष्ट्रिय ध्वजावाहक टर्किस एयरलाइन्स THY द्वारा अमेरिकामा भएको घटनापछि आफ्ना सबै बोइङ 737 म्याक्स 9 विमानलाई ग्राउन्डेड। प्राविधिक अनुसन्धान प्रक्रिया पूरा नभएसम्म विमानहरू ग्राउन्डेड हुने। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।